नमस्कार, आज मिति 2082 साल जेठ महिनाको 4 गते आइतबार, जेठ कृष्ण पक्षको षष्ठी तिथि। सूर्योदय बिहान 5:13, सूर्यास्त बेलुका 6:47। अंग्रेजी वर्ष 2025 मे महिनाको 18 तारिक, उत्तरषाढा नक्षत्र, तैतलकरण, शुभयोग, चन्द्रमा मकर राशिमा। अब लागौँ बार बेलातर्फ। सूर्योदयदेखि अर्थात् 5:13 देखि 6:55 उद्वेग बेला चलिरहेको छ, चिन्ताको बेला छ। 6:55 देखि 8:36 यात्राका लागि चर बेला, 8:36 देखि 10:20 लाभ बेला, 10:20 देखि 12 बजेसम्म अमृत बेला छ। 6:55 देखि दिउँसो 12 बजेसम्मको समय हरेक कामका लागि शुभ रहनेछ। 12 बजेपछि 1:42 चाहिँ काल बेला सुरु हुनेछ, यसमा ध्यान दिनुपर्छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा दशौं भावमा छ। कर्मको घरमा बसेको चन्द्रमाले तपाईलाई कर्मयोगी बनाउँछ। जुन काम सुरु गर्नुहुन्छ आज त्यो काममा सफलता मिल्नेछ। धैर्यवान भएर आफूभन्दा मान्यजनको सहयोग लिएर गरेको कामले अवश्य सफलता पाउनेछ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा आज नवौं भावमा छ। भाग्यको घरमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। भाग्योदयको योग बनेको छ। आज गरेका कामले तपाईको भाग्य बदल्न सक्छन्। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा आठौं भावमा छ। आठौं भावको चन्द्रमा त्यति धेरै शुभ मानिँदैन। आजको दिन तपाईको पक्षमा छैन। विशेष गरी स्वास्थ्य, अनावश्यक दौडधुप, भागदौड, अनावश्यक खर्च, उपलब्धि शून्यता जस्ता कुराहरू आज रहेका छन्। सो घरमा बस्ने, घरायसी समय बिताउने, ध्यान योग गर्ने अथवा कुनै पनि पारिवारिक वातावरणमा समय बिताउनु राम्रो हुनेछ। अफिसियल काम नगर्दा राम्रो हुन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा सातौं भावमा छ। शुभ मानिन्छ। व्यापार, व्यवसाय, प्रेम, सन्तान, अध्ययन अध्यापन या बिजनेसका लागि, सेयर मार्केटका लागि आजको चन्द्रमा निकै शुभ छ। सानोतिनो यात्राको पनि सम्भावना बनेको छ। दिन शुभ रहनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा छैठौं भावमा छ। रोग ऋण शत्रुको घरमा बसेको चन्द्रमाले तपाईलाई चिन्ताबाट, रोग ऋणबाट मुक्त गराएर स्वदेशमा विदेशमा राम्रो अवसरहरू दिनेछन्। त्यसो हुनाले आजको चन्द्रमा तपाईको पक्षमा छ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा आज पाँचौं भावमा छ। विद्याको घरमा बसेको चन्द्रमाले आम्दानीमा देखिरहेको छ। जति धेरै बुद्धि विद्याको प्रयोग गर्नुहुन्छ त्यति धेरै तपाईका लागि आम्दानीका आयका बाटाहरू खुल्नेछन्। सो आजको चन्द्रमा तपाईको पक्षमा छ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा चौथो भावमा छ। आज अलिकति कमजोर चन्द्रमा छ। मन अशान्त हुने, काममा मन नलाग्ने, आमाको स्वास्थ्य, आफ्नो स्वास्थ्य, पारिवारिक चिन्ता जस्ता कुराहरूले अलिकति आजको दिन तपाईको फेभरमा नभएको सङ्केत गरिरहेको छ। शान्त रहने प्रयास गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा छ। हिम्मतको घरमा बसेको चन्द्रमाले त आँट म पुर्याउँछु भनिरहेको छ। आज हिम्मत गर्नुहोस्, लगानी गर्नुहोस्, तपाईले लगानीको प्रतिफल पाउनुहुनेछ। आँट्नुभयो भने तपाईको भाग्य उदय हुनेछ। आँट्न सक्नु भएन, डिसिजन गर्न सक्नु भएन, खुट्टा कमाउनु भयो भने आज तपाईको भाग्य बिग्रिन पनि सक्नेछ। सो पछाडि नहटिकन काम गर्नुहोला। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। शुभ समाचार सुन्न पाउनुहुनेछ। आज तपाईले सकेसम्म बोल्ने भन्दा सुन्ने काम गर्नुभयो भने तपाईका लागि निकै शुभ हुनेछ। मुखमा बसेको चन्द्रमाले बोली बिगार्न सक्छ। चन्द्रमा चञ्चल ग्रह हो। आफ्नो बोली बारम्बार परिवर्तन बनाइराख्न, कुराहरू बदलिराख्न सक्छ। त्यसो हुनाले आज बोल्ने भन्दा सुन्ने बानीको विकास गर्नुभयो भने शुभ रहनेछ। कहीँ लगानी गर्दा निकै क्यालकुलेसन गरेर गर्नुहोला। लामो समयसम्म फाइदा हुने तालको तपाईले आज लगानी गर्न सक्नुहुनेछ। हतारमा लगानी गर्नुभयो भने लगानी डुब्न सक्छ। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा लग्नमा बसेको छ। सद्बुद्धि, सद्विचार, सद्विवेक, सद्भाव सबै कुराहरू दिइरहेको छ। रमाइलो यात्रा, आफन्तहरूसँग भेटघाट अनि बिछोडिएका साथीहरूसँगको भेटघाटको पनि सम्भावना बनेको छ। लग्नमा बसेको चन्द्रमा शुभ मानिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा बाह्रौँ भावमा छ। बाह्रौँ भावको चन्द्रमा त्यति राम्रो मानिँदैन। आज तपाईँको यो चन्द्रमाले अत्यधिक खर्च गराउने, अनावश्यक दुःख, अनावश्यक परेशानी, यी सबै कुराहरूको सम्भावना बनेको छ। लगानी फस्न सक्छ, विश्वासघात हुन सक्छ, निकै सम्हालिनु होला। आज चन्द्रमा तपाईँको फेभरमा अलि छैन। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा आज आम्दानीको घरमा छ। व्यापार व्यवसायको घरमा बसेको चन्द्रमाले तपाईलाई व्यापार सुरु गर्न, सेयर मार्केटमा लगानी गर्न, विवाह, प्रेम, सन्तानका विषयमा अगाडि बढ्न प्रेरित गरिरहेको छ। राम्रो सूचना दिइरहेको छ। आजको चन्द्रमाले तपाईँको चन्द्रमा पक्षमा छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।